अब सरकार चलाउने नै मेन पावर कम्पनी भइसकेपछि डिपी अर्यालले पनि केही गर्न सक्दैनन् क्या।
नयाँ बनेका श्रम मन्त्री डिपी अर्यालले यसतर्फ विशेष ध्यान दिउन्। खास कमजोरी कहाँ, कसले के गरिरहेछ, के कमजोरी छ, के भइरहेछ, के हुनुपर्ने, के भएन?
यस्तो छ,
हजुर हजुर, सत्य हो।
व्यापारी छैन अहिले।
यो
सटरहरू बन्द छन्, खुलेका सटरहरूमा ग्राहक छैनन्, ग्राहकसँग किनेर खाने पैसा छैन,
व्यापार छैन, व्यापार डामाडोल छ।
घुँडा टेकिरहेको अवस्था हो।
एकदमै हो।
आज मात्रै एकजना एउटा केस चाहिँ आउनुभयो यहाँ समस्यामा परेर।
पिएको पानीको समेत पैसा लाग्छ यहाँ, हुँदा हुँदा फेरेको श्वासको पनि ट्याक्स बुझाउनु पर्छ अस्पतालमा गएर। यहाँको अवस्था के छ? विद्यालय शिक्षा सक्दा नसक्दै हरेक विद्यार्थीको एउटै उद्देश्य भेटिन्छ, पासपोर्ट बनाइहालौँ र कुनै न कुनै बहानामा देश छोडौँ। वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या यो आर्थिक वर्ष ठूलो संख्याले बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको असार 16 गतेसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या मात्रै 7,40,000 रहेको छ। अझ श्रम स्वीकृति नै नलिई भिजिट भिसामा गएर उतै हराउने, अन्य विभिन्न मार्ग हुँदै विदेश पलायन हुनेको यकिन तथ्याङ्क त न सरकारसँग छ न कुनै निकायले बोल्छ। अघिल्लो आर्थिक वर्षमा सरकारसँग अनुमति मागेरै झन्डै 6,30,000 जना विदेशीका थिए। हामी त भन्छौँ यति धेरै संख्याका नेपाली विदेशीका होइनन्। यी सबै सबैलाई यो देश चलाउनेहरूले लखेटेका हुन्। यी सबै सबैलाई सरकारले नै बसी खप्न नदिएपछि लखेटिएका हुन्। देशको राजनैतिक अस्थिरता र बिग्रदो अर्थतन्त्रले निम्ति आएको वर्तमानमा युवा वर्गको चित्कार आज हामी प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिएर प्रत्येक महिना कम्तीमा पनि 60,000 भन्दा बढी युवा पेट पाल्ने जोहो गर्न विदेशी नै गरेका छन्। नेपाल सरकारले तथ्याङ्क सङ्कलन सुरु गरेको आर्थिक वर्ष विक्रम सम्वत 2051-52मा 5,159 जना मात्रै थिए, तर पछिल्लो आर्थिक वर्ष 2079-80मा 7,71,327 जना युवा रोजगारीको खोजीमा बाहिरिएका छन्। यो देशबाट लखेटिएका मध्ये पनि 5,06,746 जना कुनै न कुनै काममा दक्ष जनशक्ति लखेटिए भने 2,02,616 जना काममा दक्षता नभएको र 60,555 जना आफूले गर्नुपर्ने कामको बेसिक अर्थात् थोरै मात्र दक्षता भएको जनशक्ति पनि लखेटिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको विकल्प खोजिने बताउँदै आए पनि त्यस्तो हुन सकेको छैन। श्रम मन्त्रालयले वैदेशिक रोजगारीको विकल्पमा आन्तरिक श्रम बजारमै युवालाई रोजगारीको अवसर निर्माण गरिने बताए पनि तत्काल यो सम्भव नरहेको श्रम विज्ञको भनाइ छ। पुनर्निर्माण लगायतका क्षेत्रमा देशमै भएको युवा जनशक्ति परिचालन गर्न नसक्दा पनि आर्थिक वृद्धि दर बढाउन र रोजगारी सिर्जना गर्न सरकारले नसकेको देखिन्छ। बजारमा आर्थिक मन्दीको प्रभाव प्रष्ट देखिन्छ। सटरहरू बन्द छन्, खुलेका सटरहरूमा ग्राहक छैनन्, ग्राहकसँग किनेर खाने पैसा छैन, आफै मेहनत गर्न खोज्यो त्यसको उचित प्रतिफल छैन। यसै बसो भने सरकार पाइला पाइलामा ट्याक्स उठाउँछ। पिएको पानीको समेत पैसा लाग्छ यहाँ, हुँदा हुँदा फेरेको श्वासको पनि ट्याक्स बुझाउनु पर्छ अस्पतालमा गएर।
मेरो नाम दिपेन्द्र बस्याल, नवलपुर फोटोग्राफर सङ्घको अध्यक्ष। व्यवसायीहरूप्रतिको राज्यको उत्तरदायित्वको कमी ले गर्दाखेरि लगभग लामो समयसम्म आफ्नो सम्पत्तिहरूलाई बेचबिखन गरेर भए पनि व्यवसायमा लगानी गरेका व्यवसायीहरूको अहिले व्यवसाय बन्द गरेर विदेश पलायन हुनु अथवा मान्छेहरू चाहिँ एउटा चिन्तनमा पर्नु किसिमको अवस्था आइरहेको छ। यस अवस्थाप्रति राज्यले व्यवसायीहरूलाई प्रोत्साहन गर्नको लागि राज्यबाट हुने किसिमका करहरूमा सहुलियत दिने, व्यवसाय प्रवर्धन गर्ने अनि बाल करहरूको लागि पनि सहुलियत र सहजीकरणको व्यवस्था गरिदिने र करहरू निकासी र पैठारीका कुराहरूलाई विचार गरेर व्यवसायीहरूलाई चाहिँ यो अहिले बदलिँदो चाहिँ आर्थिक मन्दीको अवस्थामा चाहिँ व्यवसायीहरूलाई चाहिँ धराशायी हुन नदिनको लागि राज्य पनि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
प्रहरी कार्यालय अगाडिको कावासोती बजारको अथवा नवलपुरको सदरमुकाम कावासोतीको मुटुको रूपमा यो ठाउँलाई लिइने गरिन्छ। यसरी सटरहरू बन्द छन्, खुलेका सटरमा त्यो किसिमका ग्राहकहरू देखिँदैनन्।
सञ्जय सुनार, आरती सुनचाँदी पसलको प्रोपाइटर।
हजुर।
म लगभग यहाँ भयो 3-4 वर्ष भयो। अहिलेको मन्दीको कारणले गर्दाखेरि तपाईँको बजार व्यवसायहरू मारमा परेका छन् होइन, सबै विदेशी लागेका छन् युवाहरू। त्यो मेन उद्देश्य त सरकारले हेर्नुपर्ने छ रोजगारको लागि।
राजु पौडेल, काउसती 2। व्यापार छैन, व्यापार डामाडोल छ। राज्यले करको अलिकति घटाइदिए हुन्थ्यो, सामानको भाउ घटाइदिए हुन्थ्यो, हामीलाई बेच्न सहज हुन्थ्यो। भाडा बस्ने धेरै बन्द भएका छन्।
कति तिर्ने गर्नुभयो?
हामीले 10,000 रुपियाँ तिरेका छौँ।
अनि तपाईँको महिनाको आम्दानी?
आम्दानी त अहिले केही पनि छैन, हामी जिरोमा छौँ। बारी बेचेर भए पनि हामी गुजारा गरेर हामी खान्छौँ।
अब यसमा चाहिँ तपाईँले सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई अब राज्यको कर सानो गराइदियोस्, सबैलाई सहज गरिदियोस् जम्मैलाई। कम्पिटिसनको बजार छ, अहिले केही पनि छैन, किनभने नखाइ भएन, नहिँडी भएन।
तीन चरणको चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय तहमा राज्यले कर एउटा व्यवसायले 3 चरणमा कर तिर्नुपर्ने अवस्था छ भने यता व्यवसाय खस्किँदो अवस्थामा भएको हुँदाखेरि यो फोटोग्राफर व्यवसायलाई पनि लामो समयसम्म बढावा दिएर लैरहने क्रममा जुन बढ्दै लैजानुपर्ने हो त्यो व्यवसाय पनि एउटा चाहिँ अलिकति स्थिर अवस्थामा रहिरहेको छ। काउसती बिबिचोकमा बसेको पनि चलाएर 20 वर्ष भइसक्यो। हामी जस्ता युवा व्यवसायीहरू कैयौँ कति हुनुहुन्छ, जस्तै विशेष गरेर हाम्रो जस्तो व्यवसाय भनेको युवा केन्द्रित व्यवसाय हो, युवाहरूले गर्ने किसिमको व्यवसाय हो। तालिमहरूको कुराहरू सञ्चालन गरेर रोजगारी सिर्जना गर्नुपर्दछ राज्यले।
यो नवलपुर जिल्लाको काउसती भन्ने ठाउँको यो हाट बजार लाइनको चाहिँ अवस्था हो।
यस्तो छ, अब यो आर्थिक मन्दी चाहिँ अत्यन्तै चाहिँ बढेको छ।
हजुर।
अब कहिलेकाहीँ अब हामीलाई त बोहनीसम्म पनि गर्न हामी परेको अवस्था। यसमा चाहिँ अब जे होस् हाम्रो स्थानीय तहले नत्र माथिल्लो केन्द्रबाट सरकारले पनि व्यवसायीहरूलाई केही सहुलियत लगायत राहत गरिदिए चाहिँ अब हाम्रो व्यापार व्यवसाय अलिकति उत्थान हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहना हो। आजभन्दा 5 वर्ष अगाडि व्यापार गरेर जे होस् घर परिवार पाल्न सक्ने अवस्था थियो। अब त यो व्यापार व्यवसायको कारणले गर्दाखेरि अब यो बन्दै गरेर भए पनि विदेश पलायन हुने अवस्था देखिया छ। अब सोचिँदै पनि छ।
म रेणुका भूषाल, मेरो घर चाहिँ यहीँ बजार लाइन भयो। 4-5 वर्ष भयो कोरोनाबाट नै यस्तो अब घर छ, व्यापारै छैन अहिले।
हजुर हजुर
अब समस्या भइरहेको छ, जसले अब घर खर्च पनि साह्रै गाह्रो भइरहेको छ। अब कुनै लोन लियो भने हामीलाई ब्याज अलिक कम गरिदिनु भयो भने हामीलाई व्यापार गर्न सजिलो हुन्थ्यो।
पवन नेउपाने।
हजुर
अनि म यहाँ यो हिलचुली आयुर्वेद फर्मा नामक व्यवसाय सञ्चालन गरेर बसिरहेको छु।
हजुर
जुन किसिमको व्यापार व्यवसाय पहिला भइरहेको थियो जुन गतिमा, त्यसको मात्रामा चाहिँ कमी नै छ अहिले।
हजुर
अनुराग खरेल, अनि म चाहिँ काउसती 2 निवासी, सानो कपडा पसल रहेको छ।
हजुर।
अर्थतन्त्रको अवस्था हेर्ने हो भने त नाजुकै छ। किन भन्दाखेरि अब धेरै थोरै असर कसरी परेको छ भने हामी सम्पूर्ण व्यापारीहरू अब प्रत्येक मान्छे नेपालीहरूको बानी के छ भने थोरै थोरै लगानी गर्ने बानी छ। केही गरौँ नेपालमा केही गरौँ भन्ने छ। अब लगानी गर्ने मान्छेहरू सबै अहिलेको अवस्थामा होल्ड भएको एउटा चाहिँ डुब्ने अवस्था छ। किन भन्दाखेरि उहाँहरूको व्यापार चलायमान छैन। र अरूको कुरा गर्नुहुन्छ भने त्यसरी आर्थिक अवस्था नाजुक छैन, कमाउनेले कमाइरहनु भएको छ। हरेक अब एउटा मन्थली हिसाबले चाहिँ कमाएर खाने मान्छेको चाहिँ दैनिकी राम्रै छ होइन। गाह्रो कसलाई छ भन्दाखेरि हामी जस्तो व्यापारीहरूलाई चाहिँ जसले चाहिँ पैसा लगानी गरेर बस्नु भएको छ, यहाँ के गरौँ भन्ने सोच्ने मान्छेलाई चाहिँ त्यो पैसा चलायमान नभएको भएर चाहिँ अलिकति अहिले सबैको अवस्था चाहिँ अहिले नाजुकै छ।
स्वदेशमा रोजगारीको वातावरण सिर्जना गर्नेतिर सरकारले ध्यान नदिने तर नेपाली युवाको आकर्षण बढ्दै गइरहेको भन्दै वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित, नियमित र मर्यादित बनाउने योजना बनाउनतर्फ सरकार बढी केन्द्रित भएको विभागको भनाइ छ। कान्छो जिल्लाको उपमा पाएको नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा वैदेशिक रोजगारीमा जानेको संख्या कति छन्, यसभित्रका समस्या के के हुन् र कसरी समाधान गर्न सकिन्छ, हेरौँ यो संवाद। सुरक्षित आप्रवासन कार्यक्रम सामीको कोअर्डिनेटर हुनुहुन्छ ऋतुराम सोती मगर। पछिल्लो आर्थिक वर्षलाई हेर्दा वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्या कस्तो छ?
यो सङ्ख्या हेर्दाखेरि कहाली लाग्दछ हजुर। यो कस्तो खालको चाहिँ छ भने गत आर्थिक वर्षमा यो 2079-80 मा चाहिँ हेर्दाखेरि 7,71,000 जना चाहिँ मान्छे चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गएका छन्। यो भनेको वैदेशिक रोजगारीमा चाहिँ जाने आर्थिक वर्षहरूको सबैभन्दा बढी चाहिँ सङ्ख्या चाहिँ हो।
र अनि दैनिक रूपमा चाहिँ हेर्ने हो भने 2500 देखि 3000 जना चाहिँ मान्छे अन्तर्राष्ट्रिय विमानस्थलबाट कामको लागि चाहिँ बाहिरिएको चाहिँ छ। यो भनेको कम सङ्ख्या चाहिँ होइन। त्यसले गर्दाखेरि अब गाउँ अथवा सहर अथवा नेपाल यो देशै चाहिँ रित्तिने अवस्थामा चाहिँ छ भन्न चाहिँ सकिन्छ।
भनेको अब त्यो सङ्ख्यालाई वैदेशिक रोजगारीमा गएको नभनेर देशले लखेटेको व्यक्तिहरूको सङ्ख्या भन्दा अत्युक्ति होला नहोला?
अब अत्युक्ति हुन्छ, तर के चाहिँ हो भने बाध्यता चाहिँ छ। यहाँ अवसरको अथवा कुनै आय आर्जनको चाहिँ कामको रोजगारको विकल्प चाहिँ यहाँ छैन, सिर्जना आफै गर्न चाहिँ सक्दैनन् र धेरै चाहिँ मान्छेहरू त्यही आय आम्दानी अथवा केही चाहिँ सुनौलो सपना देखेर नै विदेश चाहिँ जाने हो। र त्यसरी चाहिँ केही मध्यम वर्गका चाहिँ गरिब वर्गका मान्छेहरू चाहिँ त्यसरी चाहिँ काम खोज्न गइराखेका चाहिँ छन् भने अलिकति उच्च अलिक धेरै सम्पत्ति चाहिँ भएका चाहिँ मान्छेहरू उनीहरू केही राम्रै पढेर, राम्रै विषय पढेर, डाक्टर इन्जिनियर बनेर, स्टाफ नर्सहरू पढेर यसरी दक्ष आफ्नो सिप लिएर पनि वैदेशिक रोजगारीमा चाहिँ गएको चाहिँ पाइन्छ। तर उनीहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गएको चाहिँ अवस्था भनेको खाडी, मलेसियामा चाहिँ जाने चाहिँ होइन, European country, Australia, America, Canada को चाहिँ रोजाइ चाहिँ छ उनीहरू। त्यसपछि जाने चाहिँ क्रम चाहिँ बढ्दो छ। यसरी चाहिँ सिप नभएका चाहिँ मान्छे पनि चाहिँ एकदमै बढी चाहिँ गइराखेको छ, अनि त्यसपछि सिप भएका चाहिँ मान्छे पनि गइराखेका चाहिँ छन्। त्यसले गर्दाखेरि देश रित्तिदो अवस्थामा चाहिँ छ।
अब यो अवस्थालाई रोक्न सरकारले गर्नुपर्ने काम के हो?
कि यही रोजगारको चाहिँ सिर्जना गर्ने त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो। सरकार स्थानीय तिनै तहको चाहिँ सरकारले त्यस्ता खालका कार्यक्रमहरू चाहिँ बनाउनु पर्यो एउटा। अनि अर्को कुरो चाहिँ पढ्न गएका चाहिँ मान्छेहरू जो चाहिँ पढ्न गएका चाहिँ छन्, मान्छेहरू पढ्न भनेर गएका चाहिँ छन्, ती मान्छेलाई त्यो डिग्री हासिल गरेपछि एउटा तह चाहिँ पार गरिसके पछाडि उनीहरूले चाहिँ नेपालमा चाहिँ सेवा गर्नुपर्ने त्यो वातावरण चाहिँ बनाउनु पर्यो। सम्झौता गर्दाखेरि, श्रम सम्झौता गर्दाखेरि नै हाम्रो चाहिँ एउटा चाहिँ स्ट्यान्ड चाहिँ के हुनु पर्यो, सरकारको चाहिँ स्ट्यान्ड के हुनु पर्यो भने मेरो चाहिँ कामदार, मैले मेरो चाहिँ जनता, मेरो नेपाली चाहिँ कामदार पठाउँदाखेरि सिप लिएर चाहिँ पठाउँछु, सिप लिएर चाहिँ पठाउनु पर्यो। तर त्यहाँ चाहिँ गएर चाहिँ काम चाहिँ यो चाहिँ पाउने, यो कामको लागि यो स्यालेरी चाहिँ हुनु पर्यो भनेर स्ट्यान्ड चाहिँ हुनु पर्यो क्या। त्यो खालको चाहिँ देखिँदैन नेपालको चाहिँ र अनि गन्तव्य मुलुकसँग चाहिँ श्रम सम्झौता चाहिँ हुँदाखेरि त्यो देखिँदैन।
यो सङ्ख्या हामीले केलाउँदै गर्दा विदेश जानु अगाडि र विदेशबाट फर्किसके पछाडि तपाईँहरूसँग ठोक्किन आउने समस्याहरू के कस्ता छन्? वार्षिक रूपमा कतिको हाराहारीमा कस्ता किसिमका समस्या ठोक्किन आउँछन्?
समस्याको चाहिँ विषयमा चाहिँ कुरो गर्नु पर्दाखेरि हामी कहाँ यहाँ लगभग 200 भन्दा बढी चाहिँ एक वर्षमा समस्याहरू ठोकिन चाहिँ आउँछन् अथवा समस्या लिएर चाहिँ यहाँ चाहिँ आउँछन् मान्छेहरू। देखिने चाहिँ उसमा समस्यामा चाहिँ सबैभन्दा बढी चाहिँ ठगी चाहिँ हो, ठगी नै हो। वैदेशिक रोजगारीको लागि पासपोर्ट लिने, पैसा लिने, पठाइदिन्छु भनेर चाहिँ आश्वासन दिने, तर चाहिँ पैसा लिएर पासपोर्ट लिइसके पछाडि चाहिँ धेरैजसो चाहिँ एजेन्ट मेन पावरहरू चाहिँ फरार हुने त्यो खालको चाहिँ अवस्था चाहिँ छ। सुसाइड यो भनेको आत्महत्याको चाहिँ रेट यो पनि चाहिँ बढी चाहिँ छ, प्राकृतिक मरणसँगै अनि त्यसपछि आत्महत्याको चाहिँ केसहरू चाहिँ हामीसँग चाहिँ आउँछन्।
धेरैले थोरै भए पनि अपेक्षा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सामेल भएको छ, त्यसबाट श्रम मन्त्री बन्नुभएको छ डिपी अर्याल। के गर्नुपर्ने ठ्याक्कै यो काम गर्यो भने चाहिँ नि यो समस्याहरू छिट्टै नै निराकरण हुन सक्छ भनेर तपाईँले देखेको, तपाईँको नजरले देखेको के काम देख्नुहुन्छ?
नम्बर 1, पहिलो कुरो रोजगारमा लैजाने संस्था मेन पावर कम्पनीहरूको अनुगमन नियमन चाहिँ गर्नुपर्ने र अनि अलिकति केही चाहिँ त्यस्ता खालका चाहिँ गल्ती फ्रडहरू चाहिँ गरेको अथवा चाहिँ धेरै पैसा लिएर चाहिँ पठाइदिएको त्यो खालको चाहिँ छ भने त्यसलाई चाहिँ कारबाहीको चाहिँ दायरामा चाहिँ ल्याउनु पर्ने त्यो देखिन्छ एउटा, त्यो गर्नै पर्ने चाहिँ काम चाहिँ हो। अनि अर्को कुरो चाहिँ के चाहिँ हो भने जो पीडित यहाँबाट चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा चाहिँ जान्छ, न्याय माग्नको लागि, न्याय लिनको लागि जान्छ, त्यहाँनिर न्याय चाहिँ पाउन बहुत गाह्रो छ। हेर्नुहोस्, सरकारी चाहिँ न्यायाधिकरणमा चाहिँ त्यो न्याय पाउन चाहिँ गाह्रो छ। त्यहाँको चाहिँ अलिकति शैली प्रक्रिया त्यहाँ चाहिँ सुधार्नुपर्ने चाहिँ देखिन्छ। वैदेशिक रोजगार न्यायाधिकरणको पनि सुधार्नुपर्ने देखिन्छ, त्यो चाहिँ सुधार गर्नुपर्ने चाहिँ छ, त्यो चाहिँ तुरन्तै चाहिँ गर्नुपर्ने चाहिँ त्यो देखिन्छ। एउटा सरकारले चाहिँ चाहने हो भने सबै कन्ट्री G2G गर्न सक्छ र त्यही सरकारले नै व्यवस्थापन गरेर चाहिँ वैदेशिक रोजगारीमा चाहिँ पठाउन चाहिँ सक्छ।
म बाटोमा आउँदै गर्दै एउटा वाक्यांश सुनेको थिएँ, मैले थोरै सरसँग खोल्न चाहेँ। सरकार छिटो छिटो देश छोड भन्न चाहिँ चाहन्छ, श्रम स्वीकृति लिने समय घटाएर 1 घन्टासम्म गराउने योजनातर्फ चाहिँ सरकार लागेको देखिन्छ, तर त्यहाँका अन्य समस्याहरूलाई निराकरणतर्फ सरकार लागेको देखिँदैन। सत्य हो?
यो 70% सत्य हो।
70% किन, 30% किन भएन?
यो मलाई लाग्छ चाहिँ के चाहिँ हो भने यो सरकार चलाउने नै मेन पावर कम्पनीहरू हुन् अनि समस्या ल्याइदिने मेन पावर कम्पनी। त्यसो भएपछि अब सरकार चलाउने नै मेन पावर कम्पनी भइसकेपछि डिपी अर्यालले पनि केही गर्न सक्दैनन् क्या। भोलि सरकार चेन्ज गर्नु पऱ्यो भने as a man power company, main यो वैदेशिक रोजगार व्यवसायी सङ्घ त्यसले चाहिँ चाह्यो भने सरकार चेन्ज गरिदिन सक्छ।
त्यो क्षमता देख्नुहुन्छ सङ्घभित्र?
छ। किनभने यो चाहिँ अलिकति चाहिँ जति पनि चाहिँ पैसा चाहिँ असुलेका चाहिँ छन् नेपाली कामदारबाट, हेर्नुहोस्, महँगा गाडी चढेका छन्, महँगा चाहिँ भवन बनाएका चाहिँ छन्, तिनीसँग चाहिँ अथाह पैसा चाहिँ छ, किन्न सक्छन् उनीहरूले, सरकारलाई नै किन्न चाहिँ सक्ने चाहिँ सम्भावना चाहिँ त्यस्तो खालको चाहिँ छ। त्यसले गर्दाखेरि यो 70% भनेको चाहिँ धेरै भनेको चाहिँ मैले त्यही भएर भने हो। किनभने केही हुनेवाला चाहिँ छैन। श्रम मन्त्री जोसुकै चाहिँ आओस्, केही होला, 5% 10% चाहिँ केही प्रगति चाहिँ होला, राम्रो चाहिँ व्यवस्थापन चाहिँ केही चाहिँ होला, तर त्योभन्दा माथि चाहिँ जाँदैन।
भनेको वैदेशिक रोजगारी सिर्जना गर्छौँ भनेर बसेका मेन पावर कम्पनीको अगाडि सरकारले घुँडा टेकिरहेको अवस्था हो भन्दा फरक परेन।
एकदमै हो।
सुरक्षित आप्रवासन कार्यक्रम सामीको परामर्शदाता रञ्जना लम्साल, वैदेशिक रोजगारमा जानेको सङ्ख्यामा एउटा वृद्धि भएको भन्ने तथ्याङ्क सरकारले सार्वजनिक गरिरहँदा नवलपुर जिल्लाको हकमा तपाईँ यहाँ बसेर काम गरिरहँदा यहाँको अवस्था के छ?
अभियसली अब देशकै अवस्थामा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या वृद्धि भएपछि नवलपरासी पनि राम्रै सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारीमा जानको लागि पासपोर्ट बनाउन आउनेहरूको सङ्ख्या चाहिँ बढिरहेकै छ, पहिलाभन्दा कम चाहिँ छैन। तर पहिला चाहिँ यो ई पासपोर्ट लागू हुने बेलामा जुन खालको क्रम थियो, एकदमै धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यति त छैन, तर दैनिक रूपमा सरदर 80 जनाको हाराहारीमा चाहिँ पासपोर्ट बनाउने सङ्ख्याहरू छ। भनेको वैदेशिक रोजगारीमा जाने युवाहरूको जमात चाहिँ ठुलै छ।
युवाहरू रित्तिसके देशबाट, होइन?
अब रित्तिसके नै भन्नुपर्छ, युवाहरूको जमात त अहिले खोज्नै पर्ने छ होइन, किनभने जब मान्छेहरू हरियो घाँस जहाँ छ त्यहीँ नै जान्छ नि त भोको गाई त होइन, त्यही हिसाबले जहाँनिर अपर्च्युनिटी देख्छ त्यहाँनिर युवाहरू चाहिँ जान्छ, त्यो चाहिँ सत्य हो। तर हामीलाई बढी चिन्ता चाहिँ कहाँ हो भने हाम्रा युवा जनशक्तिहरू कस्तो काममा गए र विदेशमा गएर पनि उनीहरूले कस्तो खालको प्रतिफल पाइरहेका छन् भन्ने चिन्ता हो कि। सरकारले अहिलेसम्म युवाहरूलाई रोक्नको लागि ठोस कार्यक्रम नल्याउँदासम्म चाहिँ युवाहरू रोकिनेवाला चाहिँ छैनन् होइन, गइरहेकै छन्। अब श्रम स्वीकृति नलिकन जुन इन्डियाको बाटो अरू ट्रान्जिटहरू बनाएर भिजिट भिसामा जानेहरूको सङ्ख्या त कसैसँग पनि छैन, तर गइरहेका छन्, पक्कै छन्। तपाईँले भने जस्तो सङ्ख्या चाहिँ छैन, गइरहेका छन्, पक्कै छन्। कसरी भन्न सकिन्छ भने मैले आज मात्रै एउटा केस चाहिँ आउनुभयो यहाँ समस्यामा परेर, वैदेशिक रोजगारीको लागि घरेलु कामको लागि ओमनमा गएर समस्या परेको विनय त्रिवेणीको केस चाहिँ हामीकोमा आयो। त्यस्तै गरेर अलि अगाडि पनि आइरहेको छ, समस्याहरू चाहिँ आइरहेको, समस्या परिसकेपछि आइरहेको छ भनेको नपुगिकन समस्यामा त आएन होइन। त्यस कारणले गइरहेका चाहिँ पक्कै छन्, तर उनीहरूको सङ्ख्या चाहिँ कसैसँग पनि छैन।
खास कमजोरी कहाँ, कसले के गरिरहेछ, के कमजोरी छ, के भइरहेछ, के हुनुपर्ने, के भएन?
यस्तो छ, वैदेशिक रोजगारीमा जाने त तपाईँ हामीले अहिले पछिल्लो समयमा ठोस कार्यक्रम नहुँदासम्म, रोजगारीको अवस्था सृजना नहुँदासम्म रोकिने अवस्था चाहिँ छैन। जानेहरूको सङ्ख्या बढेको चाहिँ देशमा अपर्च्युनिटी कम भएरै हो होइन। हामीले रोजगारीको अवस्था यहाँ नै प्रशस्त पैसा कमाउँथ्यो भने सायद जान्थेनन्। जान त अब अमेरिकाबाट अन्त पनि गइरहेका छन्, यहाँबाट अमेरिका जान लालायत भए जस्तै अमेरिकाबाट अन्त पनि गएका छन् होइन। यहाँबाट खाडी मुलुक गएका छन् भने खाडी मुलुकबाट पनि अन्त गएका छन्। त्यो त एक देशबाट अर्को देशमा जाने भनेर त रोकिने त होइन, तर पनि जुन हिसाबले परिवार पाल्नको लागि 15-20 हजार तलबमा, 20-25 हजार तलबमा जाने खालको अवस्था सृजना हुनु भनेको चाहिँ देशमा स्वरोजगारको अवस्था नहुनु कारणले नै हो।
पछिल्लो समय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसबाट श्रम मन्त्री बन्नुभएको छ डिपी अर्याल।
रञ्जना लम्साललाई श्रम मन्त्री बनाइयो भने रञ्जना लम्सालले गर्ने पहिलो काम के हुन्छ?
यस्तो छ, अब रञ्जना लम्साललाई श्रम मन्त्री त कसरी बनाउने हो र होइन, तर तपाईँले भनेको चाहिँ म श्रम मन्त्री भएँ भने चाहिँ के गर्थेँ होला, खै कुनै के गर्थेँ, धेरै छन् समस्या होइन। तर यो
तीमध्ये प्रमुख हिसाबले गर्नुपर्ने समस्या, किनकि तपाईँ त परामर्शदाता हो, लामो समय यो फिल्डमा काम गर्नुभएको छ, त्यो अनुभवले के भन्छ, के काम चाहिँ गर्नै पर्छ तत्काल?
हजुर गर्नुपर्ने भनेको युवाहरूलाई चाहिँ सिपयुक्त बनाउनै पर्छ। मैले गर्न पाएँ भने चाहिँ प्रत्येक युवाहरू जुन वैदेशिक रोजगारीमा जानुहुन्छ, सानो ठुलो काम आफैमा सानो ठुलो चाहिँ हुँदैन, सिप नसिकिकन वैदेशिक रोजगारीमा जान नपाउने व्यवस्था गर्थेँ होला।
वैदेशिक रोजगार विभाग आफैमा गुन्डाहरूको अथवा मेनपावर व्यवसायहरूको एक संस्था हो त्यो भन्ने गरिन्छ। तपाईँहरूले यहाँबाट काम गर्दै गर्दा त्यो किसिमको सपोर्ट भएको नभएको तपाईँले चाहिँ के पाउनु भएको छ मन्त्रालयबाट?
यस्तो छ, मन्त्रालयबाट भन्दा नि हामी डाइरेक्ट मन्त्रालयमा जाने खालको अवस्था चाहिँ छैन होइन। हामीसँग पार्टनर संस्थाहरू हुनुहुन्छ। यहाँबाट वैदेशिक रोजगार विभागमा प्रमाण भएका केसमा होइन, प्रमाणै नभए त कसैले पनि केही गर्न सक्ने अवस्था चाहिँ रहँदैन होइन। तर प्रमाण भएको केसमा त्यस्तो खालको असहजता हामीले पाएका छैनौँ।
नेपालमा दक्ष श्रमिक नपाएको अवस्थामा विदेशी श्रमिक राख्न पाउने व्यवस्था अनुसार विदेशीलाई नेपालमा काम गर्ने अनुमति प्रदान गरिएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा नेपालमा रोजगारीका लागि करिब 80 देशका नागरिकले श्रम स्वीकृति लिएका छन्। त्यसमध्ये सबैभन्दा बढी चिनिया नागरिक छन्। समग्रमा मेनपावर व्यवसायीले नै चलाएको सरकार भएकोले पनि यसका समस्या निराकरण गर्न चुनौती रहेको जुन भाष्य सिर्जना भएको छ, नयाँ बनेका श्रम मन्त्री डिपी अर्यालले यसतर्फ विशेष ध्यान दिउन्। अर्को श्रृङ्खलामा फरक चित्कार बोकेर आउनेछौँ। नमस्कार।